हो। अब यसको इन्टेग्रेसन तोड्ने बित्तिकै यति आयो होइन, यहाँ प्लस सी चाहिँ हुँदैन, डेफिनेट इन्टेग्रलमा प्लस सी हुँदैन, किनभने यसको भ्यालु यहाँ एदेखि बीसम्मको रेन्जमा हुन्छ है। त यो एदेखि बीसम्मको भ्यालु यहाँ माथि लेख्ने हामीले तल माथि, र यहाँ के गर्ने भने एक्सको ठाउँमा एकचोटि बी राख्ने अनि माइनस अनि एक्सको ठाउँमा एकचोटि यो ए राख्ने, मतलब अप्पर लिमिट राख्ने एक्सको ठाउँमा र त्यसपछि माइनस यो लोवर लिमिट राख्ने, अनि पावर जे छ जस्तो छ त्यस्तै गर्ने। यो एउटा फर्मुला भयो होइन। भने जस्तै यहाँ एउटा इक्जाम्पल हेर, एक्स क्युब डिएक्स छ अनि यसको रेन्ज चाहिँ वानदेखि टूसम्म छ भने एक्स क्युब डिएक्सको इन्टेग्रेसन हामीलाई एक्स फोर बाई फोर हुन्छ थाहा छ होइन। भने अब यहाँ वानदेखि टूसम्मको रेन्ज छ भने एकचोटि टू हाल्ने एक्सको ठाउँमा अनि माइनस एकचोटि वान हाल्ने, त टू एक्सको ठाउँमा टू हाल्ने, यसको पावर फोर छ भने फोर, मुनि फोर छ भने फोर, अनि माइनस एक्सको ठाउँमा एकचोटि वान हाल्ने लोवर लिमिट, वानको पावर फोर बाई फोर। अब सिम्प्लिफाई गर्ने, simple simplify, 15/4, that's your answer. बस योभन्दा पहिलेसम्म हामीले प्लस सी लेखेका थियौँ, या अब यहाँ प्लस सी हुँदैन। अब जस्तै अर्को इक्जाम्पल छ, मानव माइनस वानदेखि जिरो छ होइन, three x to the power minus two dx। अब थ्री त कन्सटेन्ट हो, थ्रीलाई बाहिर झिक, अनि एक्सको पावर माइनस टू छ, यसलाई हामी इन्टेग्रेसन तोड, minus two plus one by minus two plus one हुने भयो, तोडेर आयो कति, x to the power minus one by minus one। अनि यो जुन अप्पर लिमिट र लोवर लिमिट थियो हाम्रो माइनस वानदेखि जिरोसम्म, यो छेउमा हामीले लेख्दै जाने हो। अब यो अझ यसलाई सिम्प्लिफाई गर्दा के आयो, माइनस बाहिर ल्यायौँ अनि यो वान बाई एक्स अनि माइनस वानदेखि जिरो। अब एक्सको ठाउँमा एकचोटि जिरो हाल, एकचोटि माइनस वान हाल, यसरी गर्दा यहाँ इन्फिनिटी आइरहेछ। अब अर्को रुल होइन, सम रुल जस्तै हाम्रो you plus भी डिएक्सको पनि हामीले सेपरेट गर्थ्यौँ, हरेकमा इन्टेग्रेसन लगाए जस्तै हरेकमा हामीले के गर्ने, यो लोवर लिमिट र अप्पर लिमिट चाहिँ यो पनि लगाउँदै जाने हामीले हरेक टर्म्समा चाहिँ। बस जस्तै एउटा इक्जाम्पल हेर, यो y square plus four y plus four यो डिवाई वानदेखि फोरको रेन्जसम्म छ, लोवर लिमिट वान छ, फोर चाहिँ अप्पर लिमिट भयो भने सेपरेट गरे इन्टेग्रेसन लाउँ हरेक पार्टमा होइन, हरेक टर्ममा, भने यो लोवर लिमिट र अप्पर लिमिट पनि हरेक टर्ममा हामीले लाउँदै जाने हो। अब हरेक टर्ममा लायौँ र त्यसपछि अब यसको इन्टेग्रेसन तोड, वाइ स्क्वायरको वाइ क्युब बाई थ्री हुने भयो, वानदेखि फोर यहाँ लेख्यो, त्यस्तै गरी फोर त बाहिर निकाल्यो कन्सटेन्ट, अनि वाइको चाहिँ वाइ स्क्वायर बाई टू अनि वानदेखि फोर, त्यस्तै फोर यहाँ कन्सटेन्ट छ, फोर बाहिर आयो भने डिवाईको वाइ हुन्छ वानदेखि फोर। अब इन्टेग्रेसन हटिसकेपछि बस एकचोटि अप्पर लिमिट राख्ने वाइको ठाउँमा अनि माइनस एकचोटि लोवर लिमिट राख्ने हरेकमा। अब सिम्पल सिम्प्लिफाई हो, बस आयो। अब यसलाई जोड, जति आउँछ त्यति आन्सर लेख्नु बस। अब यही हो। अब एक्सर्साइज 14.7मा हेर यस्तै टाइपको क्वेसन्सहरू छ। अब सब्सटिट्युसन मेथड पनि आउँछ, लङ डिभिजन पनि आउँछ, जुन पहिले गरिसकेका छौ सब आउँछ। बस त्यहाँ लोवर लिमिट र अप्पर लिमिट हामीले इन्टेग्रेसन तोडेर लाउनु छ लास्टमा। अब यो फाइभ डिएक्स छ, फाइभ बाहिर झिक, डिएक्सको एक्स हुन्छ। अब जिरो टु माइनस थ्री छ, अनि एकचोटि एक्सको ठाउँमा माइनस थ्री हाल अनि माइनस अनि एक्सको ठाउँमा जिरो हाल, यसरी माइनस फिफ्टिन आन्सर। अर्को हेर एकैचोटि 16 number, 9 to 36 छ, रुट एक्स माइनस टू होइन, सेपरेट गर्ने अनि हरेकमा यो लोवर लिमिट र अप्पर लिमिट पनि लाउने।
होइन, क्यालकुलस पढेर हो कि क्यालकुलस।
बस इन्टेग्रेसन तोड्ने पहिले, इन्टेग्रेसन तोडिसकेपछि होइन सिम्पल सिम्प्लिफाई गरिसकेपछि अप्पर लिमिट हाल्ने एक्सको ठाउँमा अनि माइनस लोवर लिमिट गरिदिने।
सर, 14.6 चाहिँ चाहिँदैन?
अनि सिम्पल। हजुर, 14.6 मेरोमा काट्दै रहेछ, डेफिनेट इन्टेग्रल त यहीँबाट सुरु हुन्छ।
ए हुन्छ सर।
चाहिन्छ, डेफिनेट इन्टेग्रल भनेको त यही हो, बुझ्यो? म फेरि एकचोटि हेरौँला, त्यहाँ सिलेबसमा पनि डेफिनेट इन्टेग्रल भनेर दिइरहेको छ त, डेफिनेट इन्टेग्रल त यही हो। हेरौँला कहीँ छ भने फेरि लास्टमा गरौँला 14.6, ठिक छ?
Yes sir.
ल अब यो यसलाई सिम्पल सिम्प्लिफाई गरेर भ्यालु हाल्ने हो र बस त्यही हो। अब 23 नम्बरमा e to the power 5 dx छ, त e to the power 5 आफै कन्सटेन्ट हो, बाहिर झिक, डिएक्सको एक्स भ्यालु हालिदियो 1 माइनस 0, बस यो फाइभै आन्सर हुने भयो। त्यस्तै 24 नम्बरमा आएर 1 by x minus 1 dx होइन, यसको लोवर लिमिट 2 छ, अप्पर लिमिट ई प्लस 1 छ भने 1 बाई एक्स माइनस 1 को integration ln x minus 1 हुन्छ, किनभने तलको डेरिभेटिभ माथि ठ्याक्कै छ। एक्स माइनस 1 को डेरिभेटिभ 1 हुन्छ, 1 माथि छ भने यो एलएन हाम्रो लग एक्स माइनस 1 हुने भयो होइन। अब 2देखि ई प्लस 1, अब यहाँ एकचोटि ई प्लस 1 हाले एक्सको ठाउँमा, अनि त्यसपछि माइनस फेरि 2 गर्ने, अनि एलएन एक्सको ठाउँमा ई प्लस 1, अनि यो माइनस 1, अनि माइनस एलएन अनि एक्सको ठाउँमा 2 हाल, 2 माइनस 1। यसरी यो e plus 1 minus 1 त 1 1 क्यान्सल भयो, एलएन ई आयो, अनि माइनस यो 2बाट 1 गयो त 1, एलएन 1 आयो, त एलएन ई भनेको 1 भयो, एलएन 1 भनेको 0 भयो। सो आन्सर 1, यति हो। त्यस्तै आऊ 25 नम्बरमा हेर, सब्सटिट्युसन मेथड आइसक्यो। 5 x square e to the power x cube dx छ, अनि यो 0 टु 1 दिइरहेको छ हामीलाई। त पहिले हामीले इन्डेफिनेट इन्टेग्रल लियौँ होइन, यो 5 एक्स स्क्वायर इको पावर एक्स क्युब डिएक्स, यहाँ हामीले you equal to x क्युबलाई suppose गरेर यसको डेरिभेटिभ गर्ने र ल्याउनु छ हामीलाई कति एक्स स्क्वायर, हुन त 5 पनि चाहियो, त 5 त कन्सटेन्ट हो, बाहिर झिक्न सक्छौँ। X square dx equal to du by 3 equal to x square dx आएको छ। अब यो भ्यालु राख यो क्वेसनमा होइन, 5 बाहिर झिक्यो, अनि यो e x cube x square dx, त ई एक्स क्यू भनेको यु भइहाल्यो, अनि एक्स स्क्वायर डिएक्स भनेको डियु बाई 3। अब 3 पनि बाहिर झिक्दाखेरि 5 बाई 3 आयो, इयु डियु भनेको इयु नै हुन्छ। अब युको भ्यालु फर्काइदियो, त यु भनेको एक्स क्यू हो। यसरी यसको इन्टेग्रेसन तोड्दाखेरि माथिको क्वेसनको इन्टेग्रेसन इन्डिफिनिटमा चाहिँ 5 बाई 3 इएक्स क्यू भयो। अब बस यही गर्ने, फेरि हेर यो छेउमा यो यति हाम्रो क्वेसन थियो, यसलाई हामीले तोड्दाखेरि 5 बाई 3 इएक्स क्यू आएको थियो होइन, तोडेर। अब यहाँ 0 टु 1 यो छेउमा लगाइदियो, राइट साइडमा 0 टु 1। अब एक्सको ठाउँमा एकचोटि होइन 5 बाई 3 कन्सटेन्ट छ बाहिर झिक, एक्सको ठाउँमा एकचोटि 1 हाल्ने हो, एकचोटि 0 हाल्ने हो। अब बस 5 by 3 e minus 1 answer, यति हो। यस्तै गरी 33 नम्बर, 33 नम्बरमा पनि त्यही सब्सटिट्युसन मेथड होइन, तलको डेरिभेटिभ तललाई let you गर अनि डेरिभेटिभ माथिको अनि ल्याउने हो सब्सटिट्युसनबाट। यो du by 2 equal to x plus 2 x cube भनेको डियु बाई 2 आउँछ, यही भ्यालु यो क्वेसनमा हाल्ने हो। पहिले इन्डिफिनिट लिने, यसलाई इन्टेग्रेसन गरेर कति आएको छ इन्टेग्रेसन भने 1 by 2 ln x square plus x 4 plus 1 आएको छ, यति आएको छ होइन इन्टेग्रेसन तोडेर। भने क्वेसन हाम्रो यो थियो, यसलाई तोडेर यति आयो यसको इन्टेग्रेसन, अनि यो 0 टु 1 यहाँ लगाइदियौँ। अब एक्सको ठाउँमा पहिले 1 हाल्दै जाऊ सब ठाउँमा, अनि त्यसपछि माइनस अनि एलएन एक्सको ठाउँमा 0 हाल, यसरी ln 3 minus ln 1 भयो। अब log m minus log n भयो भने हुन त यहाँ हामीले त्यो रुल नलागेर डाइरेक्ट एलएन 1 भनेको 0 भइ नै हाल्यो होइन, 1 by 2 ln 3 answer. सब पहिलेकै हो, त्यस्तो नयाँ यसमा केही छैन। यो मोडलसवाला हो, मोडलसमा नेगेटिभ पोजिटिभ दुइटै हुन्छ, त्यस कारणले यहाँ छुट्याइदिएको छु। यहाँ -2देखि 1 छ भने -2देखि 0 अनि 0देखि 1 यसरी सेपरेट गर्ने। यो मोडलस नलागेको भए यस्तो हुन्थेन, मोडलस लगाएको हुनाले एकचोटि माइनस एकचोटि प्लस लिने, सेपरेट गर्ने, भ्यालु राखेर छुट्याइदिने। अरू 40मा पनि, 40 त झन् केही छैन। एक्स बाई एलएन इएक्स छ, एक्स यता आयो अगाडि त एक्स एलएन ई भयो, अनि एलएन ई भनेको 1 भइहाल्यो, एक्स बाई एक्स भनेको क्यान्सल भएर 1, 1 डिएक्स भनेको एक्सै हो, भ्यालु राख्ने। 42 नम्बरमा हेर, 1 by 1 plus ex छ। अब तल 1 प्लस इएक्स छ, तलको डेरिभेटिभ माथि छैन होइन, तलको डेरिभेटिभ गर्दाखेरि इएक्स आउँछ, इएक्स माथि छैन भने के गर्ने, इएक्स जसरी पनि ल्याउने। अब बुकमा चाहिँ के दिइरहेछ हिन्टमा भने इको पावर माइनस एक्सले तलमाथि मल्टिप्लाई गर्ने, त्यो गरेर पनि हुन्छ। मैले अर्कै मेथड अर्कै तरिकाले गरिदिएको छु। यो इएक्स हामीलाई माथि चाहियो होइन भने 1 प्लस इएक्स माइनस इएक्स गरिदियो, इएक्स एक्स कटेर फेरि त 1 हुन्छ भने यहाँ छुट्याइदियो, सेपरेट गरिदियो, 1 plus ex by 1 plus ex अनि minus ex by 1 plus ex. अब यो क्यान्सल भयो होइन, 1 आयो अनि ex by 1 plus ex भयो। अब सेपरेट गरिदियौँ, अनि सेपरेट गर्दाखेरि वान डिएक्स अनि यता यो आयो। यो वान डिएक्स भनेको डिएक्स हो, डिएक्सको इन्टिग्रेसन कति? एक्स भयो। अनि यता चाहिँ यसको तलको डेरिभेटिभ ठ्याक्कै माथि छ। वान प्लस इएक्सको डेरिभेटिभ इएक्स हुन्छ भने लग तलवाला लेख्ने, अनि यो एलएन वान प्लस इएक्स भयो इन्टिग्रेसन। अब बस यसमा भ्यालु राखिदियो होइन, जति आयो त्यो आयो, त्यति एन्सर। यहाँ चाहिँ के गरेको छ भने एलएन यति छ, मतलब log m minus log n भयो भने लग एम बाई एन हुन्छ, माइनस भयो भने डिभाइडमा कन्भर्ट हुन्छ, त्यही गरे यति एन्सर। अरू यो सब 43 do your self. हेर 48 नम्बर हेर, 47, 48 होइन। यसमा के दिइरहेको छ भने हामीलाई वानदेखि फोर छ यहाँ, अनि fx dx equal to 6 छ। त्यसपछि फेरि टूदेखि फोरसम्मको रेन्जमा fx dx equal to 5 दिइरहेछ। र अर्को दिइरहेछ वानदेखि थ्रीको रेन्जमा fx dx equal to 2 दिइरहेछ। र वानदेखि फोर हुँदाखेरि सिक्स भयो, दुईदेखि चारसम्म फाइभ भयो, वानदेखि थ्रीसम्म टू भयो भने सोधिरहेछ दुईदेखि थ्रीको रेन्जमा एफएक्स डिएक्सको भ्यालु कति हुन्छ, बुझ्यो? अब वानदेखि चारसम्मको रेन्ज लिँदाखेरि वानदेखि टू प्लस दुईदेखि चार, यसरी गर्दाखेरि यसको सम भइहाल्यो। वानदेखि टू प्लस टूदेखि फोर भनेको वानदेखि फोरको रेन्ज हो। यसलाई यसरी सेपरेट गऱ्यौँ होइन। अब वानदेखि टू जुन छ नि, यो वानदेखि टू जुन छ यसलाई यसरी वानदेखि थ्री अनि माइनस टूदेखि थ्री। अब हेर त यति भनेको वानदेखि टू हो।
हो सर, हो।
अनि प्लस यो टूदेखि फोरसम्मको रेन्ज त यहाँ छँदैछ। अब यो सबै भ्यालु माथि दिइरहेछ। वानदेखि फोरको रेन्ज सिक्स दिइरहेछ, वानदेखि थ्रीको रेन्ज टू दिइरहेछ, अब दुईदेखि थ्रीको रेन्ज त सोधि नै रहेछ, अनि टूदेखि फोरसम्मको रेन्ज हामीलाई फाइभ दिएको छ भने यो भ्यालु निकाल्ने बस। दुईदेखि थ्रीको रेन्ज कति आयो? वान आयो एन्सर। बस यसरी निकाल्नु, बस सक्यो, भयो, यति हो।
अनि त्यहाँ त धेरै छ त क्वेसन सर।
कति धेरै छ?
अन्त खै 66सम्म छ त अनि।
यो 50 पछि एउटा पनि गर्नु पर्दैन, सबैलाई काट्दियो।
सर एकचोटि 49 देखाउनु न सर, गर्नुभएको छ?
49, कति 48 गरेको छु मैले, 48।
सर एकचोटि 49 हेर्नु न।
49मा के छ? पक्कै एकैछिन पल्टाउनु मलाई। 49, 49मा के भयो त?
त्यो इन्टिग्रेसन तपाईँको ddx integration 3 to limit 3 to e to the power 3x भनेको छ नि सर। त्यो त अब तपाईँको इन्टिग्रेसनले ए डिफ्रेन्सिएसन इन्टिग्रेसन।
पहिले इन्टिग्रेसन निकाल्ने, बुझ्यो? भित्र इएक्सक्यू छ नि, त्यसको इन्टिग्रेसन निकाल्ने, अनि त्यसको टूदेखि थ्रीको रेन्जमा जुन छ नि त्यो सबै भ्यालु राख्ने, जति आउँछ त्यसको डेरिभेटिभ निकाल्ने, बुझ्यो?
हजुर। सर मैले भन्नु सोध्नु खोजेको e to the power x क्युबको integration कसरी निकाल्ने? त्यसलाई त let x cube बराबर टी गर्नुपर्छ होइन सर? यो e to the power x क्युबलाई त्यसलाई let e to the power a let x cube बराबर टी गराउनु पर्छ कि नै सर?
यहाँ हामीले तल दिइरहेको छ नि हिन्टमा, it is not necessary to find रे 2 to the power 3 ex cube dx रे है, बुझ्यो?
बुझेन सर।
बुझेनौ? अनि एक्स क्यू,
अह, भन्नु न सर हजुरले।
एक्स क्यूलाई हामीले डेरिभेटिभ जुन let you गर्छ नि सब्सटिट्युसन मेथडमा, अनि यहाँ एक्स क्यूलाई यु गर्दाखेरि के आउँछ हाम्रो?
हजुर। एक्स क्युबलाई यु गर्दाखेरि अब टु एक्स बाँकी निस्किन्छ क्या सर?
टु एक्स होइन, कति? Three x square,
A two x A three x square, three x square.
three x square आउँछ नि। अनि थ्री एक्स स्क्वायर छ त यहाँ?
हजुर सर, त्यही भन्नु खोजेँ। छैन सर।
जबरजस्ती बनाउनु पऱ्यो त अब थ्री एक्स स्क्वायर।
त्यो भनेपछि सर तपाईँको के म त्यो एक्स थ्री एक्स स्क्वायरलाई के अरे त्यो तपाईँको मल्टिप्लाइङ बोथ साइड गर्ने?
त्यही गर्नुपर्छ नि, त हुँदै हुँदैन नि त। गर्नु नि त्यो मेथड, हेर्नु, ट्राई गर्नु, भन्छ कि भन्दैन। अनि 50 नम्बर त सजिलै छँदैछ, तलको डेरिभेटिभ ठ्याक्कै माथि बसि नै रहेछ, त्यो त्यस्तो गाह्रो छैन। 51देखि सबै काटिदियो, कुनै पनि गर्नु पर्दैन। Severity index, statistics, distribution income सब काटिदियो।
सर जबरजस्ती थ्री एक्स स्क्वायर बनाउँदाखेरि त एउटा थ्री एक्स स्क्वायर त बाँकी रहिहाल्छ नि सर।
अनि गर्नु नि, केही त ट्रिक होला नि, लगाउनु ट्रिक।
कि त तपाईँको अब लेट एक्स क्युब बराबर टी गर्दाखेरि चाहिँ तपाईँको टीको टर्म्समा निकाल्नु पर्यो एक्सलाई, एक्स स्क्वायरलाई, त्यो गर्दा हुन्छ?
आएन भने सोध।
त्यो गर्दा चाहिँ हुन्छ होला सर, तर त्यसमा नि एक्स बाँकी रहन्छ।
अनि अझै गर्नु, जसरी मैले अघि एउटामा ट्रिक लगाएको थिएँ नि, कति नम्बरमा?
कुनमा?
यो 42मा। 42मा त तिम्रो हिन्ट दिइरहेको छ बुकमा के भने eco power minus x by eco power minus एक्सले होइन यहाँ मल्टिप्लाई गरिदिन भनेको छ। मैले त अर्कै लगाएँ त। लाउनु अब यस्तै ट्रिक।
हुन्छ सर, म आयो भने भन्छु नि, आयो भने भन्छु नि।
हुन्छ, भएन भने त म त गरिदिन्छु नि। ल 50सम्म गर्नु, 51देखि कुनै गर्नु पर्दैन, बुझ्यौ?
अनि 14.6 आउँदैन सर, त्यो उसबाट गर्ने एसएन लगाएर गर्ने आउँदैन सर, 14.6 आउँदैन?
मेरोमा त काटिदिएको छ, म हेर्छु एकचोटि सिलेबस फेरि। अहिले त इक्जाममा, यो इक्जाममा त आउँदै, यो इक्जाममा त 14.4सम्म मात्रै आउँछ।
यति हो सिलेबस
बोर्डमा त चाहिहाल्छ सर। अब बोर्डमा त इम्पोर्टेन्ट भइहाल्यो नि बोर्डको लागि त। 59 60 चाहिँ गर्नुपर्छ होला नि त, मार्जिनल कस्ट छ।
कुन कति नम्बर?
59 60 61 62।
59 गर्नु मार्जिनल कस्ट, ठिक छ। त्यसपछि मार्जिनल रिभेन्यू 61 62 गर्नु, तिनवटा यो गर्नु, 59 मतलब 59 60 61 62सम्म गर्नु। अरे त्यसपछि सब काटिदिनु, बुझ्यो? चारवटा गर्नु, 59 60 61 62, यो चारवटा, उता 50 अनि यताको चारवटा गर्नु भयो, सक्यो। अनि यो 14.8 पनि काटिदिएको छ, एप्रोक्सिमेसन इन्टेग्रेसन।
यो चाहिँदैन सर 14.8।
14.8 त काटिदियो।
अब यो च्याप्टर सक्यो, अब 14.9 नै पढ्नुपर्छ।
14.9 छ नि, 14.9 र 10 छ।
सर। एकचोटि 48 हाल्नु त सर माथि, एकचोटि हाल्नु न माथि।
48।
हजुर।
यो त गिभेन माथि दियो नि होइन, फाइन्ड आउट। अब यसलाई गरे यसरी।
सर कसरी छुट्टाएको सर यो भन्नुहोस् न।
कुन हो 48 को?
यो हो सर, बुझेन क्या राम्रो।
हेर 1देखि 4 को रेन्ज यो जुन छ नि, 1देखि 4 को रेन्ज भनेको 1देखि 2 2देखि 4, त्यो दुइटैको सम त गर्न सक्छौँ नि हामीले।
त्यो त मिल्छ सर,
मिल्छ।
यो त मिल्छ यो।
मिल्छ।
तिमीलाई 1देखि 4 को रेन्जलाई 1देखि 2 अनि 2देखि 4 यति त गर्न सक्यौ।
सकियो।
अब यो 1देखि जुन 2 छ नि, यो 1देखि 2 भनेको 1देखि 3बाट 2देखि 3 घटायो भने कति हुन्छ? 1देखि 2 नै बाँकी हुन्छ।
एकदेखि तिनलाई तपाईँको दुईदेखि तिनले घटायो भने तपाईँको कति? एकदेखि दुई नै हुन्छ।
1देखि 2 बाँकी हुन्छ नि त, हुन्छ हो, त्यही हो।
हजुर हो, हजुर हो, हुन्छ।
यो 1देखि 2लाई यही गरे, दुईटा पार्टमा डिभाइड गर्यो।
एकदेखि
1देखि 3बाट 2देखि 3 घटायो भने ठ्याक्कै 1देखि 2 आयो, अनि प्लस यो 2देखि 4 जस्ताको त्यस्तै हो। ठिक छ?
यो क्वेसन अलिकति बाङ्गो रहेछ क्या सर, त्यही हो।
अलि बाङ्गो छ
यो 47 तपाईँको सिधा सिधा छ नि त, अब तपाईँको दुईदेखि तिन सोधेको छ, अब तपाईँको एकदेखि तिन बराबर एकदेखि दुई प्लस दुईदेखि तिन गरायो भने त निस्क्यो।
हो, त्यसैले 48 गरिदियो नि। त 47 सिधा छ त्यस कारणले गरिनँ, 48 बाङ्गो छ त्यस कारणले गरिदिएँ, बुझ्यो?
बुझ्यो सर,
अब बस, त्यसपछि सबैको भ्यालु हालिदियो, सबै फङ्सनको भ्यालु दिएकै छ। 2देखि 3को भ्यालु हामीलाई निकाल्नु छ 1। ठिक छ?
ठिक छ सर।
यति हो। अब यति भयो। अब त्यसपछि हाम्रो इक्जाम पछि कति दुईवटा कि तिनवटा क्लास अझै हुन्छ होला होइन?
हुन्छ होला र सर कि फिजिकल हो?
हुन्छ भने लगभग यो च्याप्टर 14 हाम्रो सकिने हाल्छ। त्यसपछि अब तिहारपछि अनि गरौँला। अब दुईटा एक तिनवटा च्याप्टर अझै बाँकी छ है, 15, 17 र 13। अझ 25 अक्टोबर।